निर्वाचन आयोगले मंसिर 4 गते आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न मतदातालाई आह्वान गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न मतदातालाई अपील गर्नुभएको हो। उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिनुभयो। उहाँले निर्वाचन प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला भएको र आफूले रोजेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने जनताको अधिकारलाई निर्वाचनले वैधता र सुनिश्चितता प्रदान गर्ने भएकाले आफ्नो मतदान केन्द्रमा उपस्थित भई निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ। थपलियाले आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट सूक्ष्म अनुगमन भइरहेको जानकारी दिनुभयो। मतदान कार्य सञ्चालन गर्न खटिएका मतदान अधिकृत र कर्मचारीलाई अवरोध पुर्याउनेलाई कानून बमोजिम कारबाही गर्नका लागि आवश्यक निर्देशन दिइएको उहाँको भनाइ छ।
नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौमसत्ता, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन हुने दिनभन्दा 48 घण्टा अगाडिबाट सुरु भएको प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2079 को पालनामा आयोगले विशेष सजगता अपनाएको छ। यस अवधिमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको छ। यसका साथै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट प्राप्त सूचनालाई पनि आयोगले जानकारीमा लिई आवश्यक निगरानी र नियमन गरिरहेको छ। आयोगले मतदानका दिन आवश्यक सेवाको लागि सञ्चालन हुने तथा सञ्चारकर्मी, पर्यवेक्षक, अनुगमनकर्ता लगायतका सवारी साधनलाई अनुमति लिनु नपर्ने व्यवस्था गरेको छ। आयोगबाट स्वीकृत मापदण्ड बमोजिम निर्वाचनको स्वच्छता र स्वतन्त्रतामा प्रतिकूल असर नपर्ने गरी यातायातको व्यवस्थित सञ्चालन तथा सवारी आवागमनको उपयुक्त प्रबन्ध मिलाउन सम्बन्धित प्रमुख जिल्ला अधिकारी तथा अन्य तोकिएका अधिकारीहरूलाई निर्देशन दिइसकिएको छ। नेपाल सरकारले आयोगको सिफारिस समेतका आधारमा यही मङ्सिर 4 र 5 गते देशभर सार्वजनिक बिदा दिने घोषणा गरेको छ। निजी तथा गैर सरकारी क्षेत्रमा आबद्ध जनशक्तिले पनि सहजतापूर्वक मतदानमा सहभागी हुन सकुन् भन्ने ध्येयले बिदाको आवश्यक प्रबन्ध मिलाउन नेपाल सरकार मार्फत ती क्षेत्रलाई अनुरोध गरिसकिएको छ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा कहीँ कतैबाट प्रश्न उठाउन सक्ने अवस्था सिर्जना नहोस् भन्ने ध्येयले मतदान हुने दिन मतदान कार्य सञ्चालन गर्न खटिएका मतदान अधिकृत र कर्मचारीलाई आफ्नो कर्तव्य पालन गर्न नदिने, बल प्रयोग गरी वा डर त्रास देखाई मतदान केन्द्र कब्जा गर्न खोज्ने, कुनै मतदातालाई बाटो वा गौँडा छेकी मतदान केन्द्रमा जान नदिने, मतपत्र, मतपेटिका वा मतदान सामग्री खोस्न, लुट्न, नष्ट गर्न वा कब्जामा लिन खोज्ने, वाद विवाद, हुल हुज्जत वा असामान्य परिस्थिति सिर्जना गर्ने वा गराउन खोज्ने, मतपत्रको दुरुपयोग गर्ने, मतदानको अधिकार बिना मतदान गर्ने, पटक पटक मतदान गर्न खोज्ने, मत सङ्केत सार्वजनिक गर्ने, मतदातासँग अर्को कुनै अनधिकृत व्यक्ति मतदान कक्षमा जाने तथा मतदान अधिकृतले निषेध गरेको कुनै कार्य गर्न खोज्ने जो कोहीलाई कानुन बमोजिम कारबाही गरी मतदाताको स्वच्छता र स्वतन्त्रता कायम गर्न मतदान अधिकृत तथा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक एवं निर्वाचन प्रतिनिधि समेतलाई आवश्यक निर्देशन दिइएको छ।
निर्वाचन आयोग निर्वाचनलाई कुनै पनि अवाञ्छित गतिविधिबाट प्रभावित हुन नदिई आस्था, विचार, सिद्धान्त र निष्ठाबाट निर्देशित एवं परिचालित हुने वातावरण बनाउन दृढ सङ्कल्पित रहेकोले यस कार्यमा सबैको सकारात्मक सहयोग र इमान्दार प्रयत्न हुनेछ भन्ने विश्वास व्यक्त गर्दछ। निर्वाचन व्यवस्थापनको सन्दर्भमा राजनीतिक दल, उम्मेद्वार, मतदाता, नागरिक समाज, आम सञ्चार लगायत सबै सरोकारवालाहरूको सहयोग र सहभागिताले आयोगलाई आफ्नो भूमिका निर्वाह गर्न थप ऊर्जा, हौसला र प्रेरणा प्राप्त भएकोमा धन्यवाद दिँदै आयोग निरन्तर सहयोगको अपेक्षा समेत गर्दछ। अन्तमा निर्वाचन प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला भएको र आफूले रोजेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने जनताको अधिकारलाई निर्वाचनले नै वैधता र सुनिश्चितता प्रदान गर्ने हुँदा भोलि 2079 मङ्सिर 4 गते आइतबार आआफ्ना मतदान केन्द्रमा उपस्थित भई निर्धक्क भएर मतदान गर्न हुन निर्वाचन आयोग पुनः सम्पूर्ण मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछ।
आयोगले मतदानका दिन अत्यावश्यक सेवाका लागि सञ्चालन हुने तथा सञ्चारकर्मी, पर्यवेक्षक, अनुगमनकर्ता लगायतका सवारी साधनलाई अनुमति लिनु नपर्ने व्यवस्था गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन मतदातालाई अनुरोध गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शनिबार एक विज्ञप्ति जारी गर्दै निर्वाचनसँग सम्बन्धित निकायहरूलाई निर्वाचन सफल बनाउन आह्वान गर्नुभएको हो। आम निर्वाचन संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न ऐतिहासिक महत्व रहेको पनि राष्ट्रपतिको भनाइ छ। निष्पक्ष, भयरहित र स्वतन्त्र वातावरणमा नागरिकले मताधिकार प्रयोग गर्दै सम्पन्न हुने आम निर्वाचनबाट लोकतान्त्रिक प्रणाली र संस्थाहरू क्रमशः जनउत्तरदायी हुँदै जाने उहाँले बताउनु भएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण कायम गरी सफल बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्रसेवक तथा सम्बद्ध सबैमा राष्ट्रपतिले आह्वान गर्नुभएको छ। जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन सञ्चालन हुनु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष रहेको राष्ट्रपतिको भनाइ छ। मंसिर 4 गते हुने निर्वाचनको विरोध गर्दै नेकपा क्रान्तिकारी माओवादीका जनवर्गीय संगठनले निर्वाचन आयोग अगाडि प्रदर्शन गरेका छन्। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन खारेजी गर्नुपर्ने भन्दै उनीहरूले कालो झण्डा देखाएर आयोग अगाडि प्रदर्शन गरेका हुन्। सो क्रममा प्रहरीले प्रदर्शनमा उत्रेकालाई पक्राउ गरेको थियो। नेकपा क्रान्तिकारी माओवादी लगायत केही दलले आइतबार हुने निर्वाचनको विरोध गर्दै खारेजीको माग गर्दै आएको छ।
निर्वाचन बहिष्कार गरौँ, प्रतिक्रियावादी निर्वाचन बहिष्कार गरौँ, प्रतिक्रियावादी निर्वाचन संसदीय व्यवस्था मुर्दाबाद, प्रतिक्रियावादी निर्वाचन बहिष्कार गरौँ। नेकपा क्रान्तिकारी माओवादी राज्य दमन आतंक बन्द गर्नु, राज्य आतंक बन्द गर्नु, प्रतिक्रियावादी निर्वाचन बहिष्कार गरौँ, प्रतिक्रियावादी निर्वाचन बहिष्कार गरौँ।
आइतबार हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि उदयपुरमा सम्पूर्ण सुरक्षा व्यवस्था चुस्त दुरुस्त रहेको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार विगतका निर्वाचनको अवस्था, जिल्लाको भौगोलिक विकटता लगायतका सबै खाले सुरक्षा चुनौतीहरूलाई अध्ययन गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई परिचालन गरिएको छ। जिल्लामा निर्वाचन सुरक्षार्थ 1167 जना जनपद प्रहरी परिचालित रहेका छन्। जिल्लामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त रहेकाले ढुक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई प्रमुख जिल्ला अधिकारी गौतमले अनुरोध गर्नुभएको छ।
यहाँलाई मैले अघि पनि सर्वदलीय सर्वपक्षीय बैठकमा मैले कुरा राखिसकेका छु। हामीले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरेका छौँ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान पनि सूचना सङ्कलनमा जुटिरहेको अवस्था छ र हामीले विगतका चुनावहरूको अवस्था, भौगोलिक विकटता लगायत सुरक्षा चुनौतीहरूलाई विश्लेषण गरेर जिल्लागत सुरक्षा योजना बनाएर त्यो जिल्लागत सुरक्षा योजना बमोजिम हामीले सबै सुरक्षा निकाय परिचालन गरिसकेको अवस्था छ र हामीले फिल्डमा पनि अनुगमन गरेर त्यहाँ निरीक्षण गरेर त्यहाँको अवस्थाको बारेमा जानकारी लिएर अहिले हामीले भरपर्दो सुरक्षा व्यवस्था मिलाएका छौँ र मतदातालाई, उम्मेदवारलाई ढुक्क भएर मतदानमा सरिक हुनको लागि पनि म आह्वान गर्न चाहन्छु र सुरक्षाको पूर्ण प्रत्याभूति दिनको लागि जिल्ला सुरक्षा समिति उदयपुर हरदम तयार रहेको अवस्था पनि यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु।
यसअघि जिल्ला स्थित कर्मचारी मिलन केन्द्रको सभा हलमा आयोजित उम्मेद्वारसँग निर्वाचन लक्षित छलफलमा साना दलका प्रतिनिधिहरूले मौन अवधिमा ठूला राजनैतिक दलबाट आचार संहिता उल्लङ्घन हुने गरेको, मतदानको दिन मतदान स्थल छेउछाउ भोज भतेर गर्ने चलन रहेको भन्दै उक्त गतिविधि प्रशासनले रोक्नुपर्ने धारणा राखेका थिए। नेपालमा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 322 PCR परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस अवधिमा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन भने थप 15 संक्रमित निको भएका छन्। हाल नेपालमा 432 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि भक्तपुरमा सबै तयारी पूरा भएको छ। 2 प्रतिनिधि सभा तथा 4 प्रदेशसभा रहेको जिल्लामा कर्मचारी व्यवस्थापन, निर्वाचन सामग्री, सवारी साधनको व्यवस्था लगायतका काम पूरा भएको हो। निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री सहित कर्मचारी तथा सुरक्षाकर्मी सम्बन्धित मतदान स्थलमा खटिएका छन्। भक्तपुर क्याम्पस दुधपाटी मतदान स्थल क का मतदान अधिकृत रुद्रप्रसाद पन्थीले आफूहरूले मतदान स्थलमा सबै तयारी पूरा गरेको जानकारी दिनुभयो।
हाम्रो भोलि हुने निर्वाचनको लागि लगभग लगभग तयारी भइराखेको छ। यो मतदान केन्द्र निर्माण भइरहेको अवस्था छ। हिजोदेखि सुरु गरेका थियौँ। सर्वपक्षीय बैठक पनि हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। अब अन्तिम चरणमै भन्नुपर्छ तयारीको लागि।
4 नगरपालिका रहेको भक्तपुर जिल्लामा 222 मतदान केन्द्रहरू रहेका छन्। निर्वाचनमा नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका कर्मचारी, नेपाल र म्यादी प्रहरी गरी 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। जिल्लामा 1,94,439 जना मतदाता रहेका छन्। नेपाल प्रहरीले आइतबार हुने निर्वाचनको सम्पूर्ण सुरक्षा तयारी पूरा भइसकेको जनाएको छ। निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी सहित 1,86,693 जना प्रहरी परिचालन गरिएको प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिनुभयो। शनिबार हिमालयन न्युज एजेन्सीसँग कुराकानी गर्दै प्रवक्ता राईले निर्वाचन शान्तिपूर्ण रूपमा सञ्चालन गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो। मतदान स्थलमा ढुङ्गामुढा गर्ने, मतदान कार्यक्रमलाई स्थगित गर्ने, मतपेटिका तोडफोड गर्ने, लिएर भाग्ने लगायतका गतिविधि गर्ने विरुद्ध प्रहरीले आवश्यक बल प्रयोग गर्ने र आवश्यक परे गोली समेत हान्न सक्ने आदेश जारी भएको उहाँले जानकारी दिनुभयो। प्रवक्ता राईले निर्वाचन विरोधी गतिविधि गर्ने 31 समूह पहिचान भइसकेकाले निगरानी राखिएको र केहीलाई पक्राउ गरी मुद्दा चलाइएको बताउनुभयो।
हामीले चाहिँ सबै मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा सम्पूर्ण हाम्रो प्रहरी कर्मचारीहरू सबै ठाउँहरूमा खटिसकेको छ। त्यसकारणले चाहिँ हामीले सुरक्षा योजनाहरू चाहिँ सुरक्षा चाहिँ एकदम भरपर्दो छ। मतदान स्थल लगायतको उस स्थानहरूमा कुनै पनि चाहिँ झैझगडाहरू भयो त्यसलाई चाहिँ सम्झाउने बुझाउने एउटा पाटो हो भने र यदि मतदान स्थलमा ढुङ्गा मुढाहरू गर्ने, मतदान कार्यक्रमलाई स्थगित गर्ने, मतपेटिकाहरू चाहिँ लाई चाहिँ तोडफोड गर्ने, लिएर चाहिँ भाग्ने त्यस्तो किसिमको गतिविधि गर्यो भने प्रहरीले चाहिँ आवश्यक बल प्रयोग गर्छ। आवश्यक बल भनेको चाहिँ त्यहाँ खटेको सुरक्षाकर्मीहरूले गोली पनि हान्ने आदेश, स्पष्ट आदेश निर्देशनहरू पनि दिइसकेका छौँ र त्यो गर्छ। समग्र रूपमा हामी चाहिँ 1,86,693 हाम्रो प्रहरी कर्मचारीहरू परिचालन भएको छ, जसमा 1,15,000 म्यादी प्रहरीहरू हुनुहुन्छ। निर्वाचन बहिष्कार गर्छु भने जब निर्वाचनको घोषणा भयो त्यसपछि चाहिँ अहिलेसम्म 31वटा समूहहरू देखा परेको छ, जसमा चाहिँ केही समूहहरू चाहिँ आफै कमान्डर, आफै चाहिँ त्यसको चाहिँ जनरल सेक्रेटरी यस्ता पनि देखिएका छन्।
ती समूहहरूलाई हामीले चाहिँ पूर्ण निगरानीमा राखेका छौँ र यसै क्रममा हामीले कार्तिक 1 गतेबाट आजको दिनसम्म 180 जनालाई पक्राउ गरेका छौँ भने 162 जनालाई हामी सोधपुछ पश्चात छोडेका छौँ र 18 जनालाई चाहिँ हामीले मुद्दा दर्ता गरेर कानुन बमोजिम अनि कारबाही प्लस अनि अनुसन्धान भइ नै रहेको छ। र अन्यलाई चाहिँ अहिले पनि हामी पूर्ण निगरानीमा छौँ उहाँहरू। यदि कानुन विपरीत र यो निर्वाचनलाई यदि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ ध्वंसात्मक गर्ने होइन, निर्वाचनलाई बिथोल्ने क्रियाकलाप गर्नु भने उहाँहरूलाई हामी तुरुन्तै कानुन बमोजिम कारबाही गर्छौँ र पक्राउ गर्न सक्ने स्थितिमा उहाँहरू हुनुहुन्छ। अनि सादा पोसाकमा परेर त्यतिको परिचालित भएको छ। त्यस्तै नै नि जिल्लाहरूमा केन्द्रहरूमा पनि रिजर्भ टोली पनि हामी तयारी हालतमा बसेको छौँ भने नेपाली सेनाले चाहिँ होइन हवाई गस्ती पनि गरिरहेको छ। यस्तो अवस्थामा हामी चारवटा सुरक्षा निकायहरू पनि परिचालित भएको छौँ। तसर्थ चाहिँ यो अहिलेको निर्वाचन भयरहित होइन, स्वच्छ पारदर्शी रूपमा चाहिँ अनि गराउन चाहिँ हामी तयार भएर बसिरहेका छौँ।
उहाँले निर्वाचनका लागि सादा पोसाकका प्रहरी परिचालन गर्नुका साथै रिजर्भ टोली राखिएको जानकारी दिनुभएको छ। नेपाल टी20 लिगको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार पहिलो संस्करणको लिगको खेल तालिका सार्वजनिक गरेको हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने पहिलो संस्करण आगामी मंसिर 26बाट पौष 16सम्म आयोजना हुनेछ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने यस प्रतियोगितामा कुल 34 खेल हुनेछन्। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको छ। लिगको उद्घाटन खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुनेछ। प्लेअफ खेलका दिन भने दिनमा एक खेल मात्र हुनेछ। यस लिगको पहिलो संस्करणमा Kathmandu Gorkhas, Pokhara Avengers, Far Western United, Janakpur Royals, Biratnagar Super Kings र लुम्बिनी अल स्टार रहेका छन्।